सामाजिक विकास डिभिजन कार्यालयको कार्यविवरणबारे सन्देशमूलक जानकारी। उच्च शिक्षाको गुणस्तर अभिवृद्धिका लागि सामुदायिक क्याम्पसहरूको पूर्वाधार, सूचना तथा सञ्चार प्रविधि, पुस्तकालय, फर्निचर आदिमा सहयोग पुर्याउने कार्यक्रमको प्रभावकारी कार्य गर्ने। विद्यालय शिक्षाको गुणस्तर सुधारका लागि प्रदेश सरकारद्वारा तोकिएका कार्यक्रमहरूको प्रभावकारी कार्य गर्ने। बालबालिकाको हकहित संरक्षण सम्बन्धी कार्यक्रमहरू गर्ने। बालमैत्री शासकीय प्रबन्ध र सेवा प्रवाह, बाल उद्धार कोष, बाल सुधार तथा पुनर्स्थापना कार्यक्रमहरू गर्ने। खेलकुद सम्बन्धी प्रादेशिक नीतिको कार्यान्वयनका लागि खेलकुद पूर्वाधारको निर्माणमा सहयोग तथा खेलकुदका कार्यक्रमहरू गर्ने। जिल्ला स्तरमा हुने विज्ञान, प्रविधि, खानेपानी तथा सरसफाई सम्बन्धी कार्यक्रम गर्ने।
अहिले दर्शकवृन्द, हामी सामाजिक विकास कार्यालय बैतडीमा आइपुगेका छौँ। हाम्रो माझमा यस कार्यालयका कार्यालय प्रमुख हुनुहुन्छ। हामी यो जिल्लाका धेरै निकायहरूमा गएर निकायको प्रगति, उपलब्धि, समन्वय, सहकार्य, अनुगमन, नियमन लगायतका कुराहरू सोधिरहेका छौँ। वस्तुस्थिति, गतिविधि, क्रियाकलापको बारेमा जान्ने प्रयास गरिरहेका छौँ। यही क्रममा अहिले यस कार्यालयमा आएका छौँ। सरलाई स्वागत गर्न चाहन्छौँ।
धन्यवाद सर।
जोशी सर, हजुर कहिलेदेखि हुनुहुन्छ यस निकायमा र अहिलेको व्यस्तता अवस्था के छ तपाईँहरूको, कसरी कामहरूलाई अगाडि बढाइराख्नु भएको छ भनिदिनुहोस् न।
धन्यवाद सर। हजुरले उति टाढाबाट आएर दर्पण टिभीले हामीलाई दुई शब्द राख्ने मौका दिनुभयो, यसको लागि म यो टेलिभिजनलाई धन्यवाद दिन चाहन्छु। हाम्रो 2077 मङ्सिर 5 गते सामाजिक विकास कार्यालय बैतडीको स्थापना भएको हो। म त्यो बेलादेखि हालसम्म यही सामाजिक विकास कार्यालयमा कार्यरत रहेको छु र कामको चाप भन्दाखेरि अब हाम्रो कार्यक्षेत्र भन्दाखेरि प्रदेश अन्तर्गतको शिक्षा, महिला विकास, ज्येष्ठ नागरिक, बालबालिका, खेलकुद सम्बन्धी कार्यहरू हाम्रो जिम्मेवारीभित्र पर्छ र विद्यालयको भौतिक संरचना निर्माणदेखि लिएर मर्मत सम्भारका कुराहरू लिएर अन्य कुरो अब सिप विकासका तालिमहरू लिएर आय आर्जनमा पछाडि परेका समुदायलाई मूल धारमा ल्याउने यस कार्यालयको कार्यक्षेत्र रहेको पनि मैले निवेदन गरेँ। र अहिलेसम्म गत वर्षसम्म चाहिँ हाम्रो प्रगति राम्रै भएको छ। गत वर्ष पनि 88% चाहिँ प्रगति भएको मैले निवेदन गरेँ र गत वर्ष चाहिँ हाम्रा भौतिक निर्माणका कामहरू ठेका मार्फत, जुन चाहिँ हाम्रो प्रदेश सरकारले विनियोजन ऐनमा नै ठेका मार्फत गर्ने भन्ने कुरा निर्देश गरे बमोजिम हामीले ठेका मार्फतै काम सञ्चालन गऱ्यौँ र समयमै काम सम्पन्न भएको पनि मैले निवेदन गरेँ। यो वर्ष पनि अब हामी कामको चटारोमै छौँ अनि हाम्रो विनियोजन ऐनमा आधिकारिक समितिबाट गर्ने भन्ने कुरा पनि लेखेको छ र पछिको यो वर्तमान समयमा देशको परिवेशमा मन्त्री परिषदको निर्णयबाट 10 लाखभन्दा माथिका योजनाहरू उपभोक्ता समितिबाट नगरी चाहिँ ठेका मार्फतै गर्ने भन्ने कुरा आएको छ र त्यसको लागि अहिले प्रदेश सरकारले दुईटा विद्यालय प्रत्येक निर्वाचन क्षेत्रमा एक एकवटा नमुना विद्यालय स्थापनाको लागि र अन्य दुईटा स्कुलको हामीले ठेका ओपन गरिसकेको अवस्था छ, जसको बजेट चाहिँ 50 लाखभन्दा माथिका चाहिँ हामीले 4वटाको ठेका चाहिँ गरिसकेको अवस्था छ र बाँकी हामीसँग अहिले भौतिक निर्माणतिर 76वटा कार्यक्रमहरू रहेको छ, जसमा दुई कोठी भवन निर्माण 21वटा भएको मैले निवेदन गरेँ र हाम्रो प्राविधिकहरू फिल्डमा गएर त्यहाँको वस्तुस्थिति बुझ्ने र लेआउट त्यो लागत इस्टिमेट तयार गर्नलाई ठाउँ हेर्ने काम चाहिँ भइरहेको छ र प्रदेश सरकारबाट स्पष्ट निर्देशन आउला कि भनेर पर्खिरहेको अवस्था पनि छ। उपभोक्ताबाट गर्ने कि ठेकाबाटैबाट गर्ने कि यो त्यही हिसाबले पनि अलि काममा लेट भयो जस्तो छ। तर गत वर्षभन्दा लेट भएको छैन, किनभने गत वर्ष हामीले माघ 27 गते नै ठेका ओपन गरेको हो, अझै 2 महिना अगाडि नै हामी छौँ भन्ने कुरा मैले निवेदन गरेँ।
सर, पर्याप्त बजेट हो कि होइन काम गर्नको लागि यो आर्थिक वर्षमा तपाईँहरूलाई के मान्नु भएको छ?
यो एकदमै सरले राम्रो कुरो भन्नुभएको छ। भौतिक निर्माणतिर गत वर्ष 7 करोडको हाराहारीमा बजेट भएकोमा योपालि 15 करोड 4 लाख मैले निवेदन गरेँ र 15 करोड 4 लाख चाहिँ अब बैतडी जस्तो ठुलो जिल्लाको लागि त पर्याप्त बजेट त होइन, तैपनि अब हाम्रो जनशक्ति प्राविधिक कर्मचारी एकजना इन्जिनियर र दुईजना सब इन्जिनियरको दरबन्दी रहेको हाम्रो अफिसमा एकजना सब इन्जिनियर मात्र भएको छ र कार्यक्षेत्र चाहिँ धेरै छ। बैतडी चाहिँ 10वटा पालिका, 4वटा नगरपालिका र 6वटा गाउँपालिकाको भौगोलिक विकटता पनि धेरै भएकोले प्राविधिक जनशक्तिको आधारमा यो पैसा चाहिँ कार्यान्वयन गर्नलाई अलिक समस्या हुन्छ र प्राविधिक कर्मचारी चाहिँ व्यवस्थापन हुन्छ भने अझै यो बजेट चाहिँ त्यति पर्याप्त होइन।
भनेकै समयमा योजना सम्पन्न गर्नको लागि गएको आर्थिक वर्षमा स्थापनादेखि तपाईँले अहिलेसम्म के गरिराख्नु भएको छ र यो आर्थिक वर्षमा सम्पन्न गर्नको लागि सबैको साथ सहयोग कस्तो हुन्छ होला, के गर्नु पर्ला, के मान्नु भएको छ?
एकदम सरले राम्रो कुरो सोध्नु भएको छ। हाम्रो गत वर्ष अनि हामीसँग प्राविधिक जनशक्ति, खास चाहिँ जनशक्तिकै समस्या मैले निवेदन गरेँ, जनशक्ति एकजना मात्र छ र हामीले त्यसपछि स्थानीय तहको प्राविधिकको सहयोग हामीलाई, मलाई भनौँ यो सामाजिक विकास कार्यालय स्थानीय तहको हर क्षेत्रमा प्राविधिक कर्मचारीको क्षेत्रमा सामाजिक उत्तरदायित्वका कार्यक्रम सञ्चालन गर्नमा स्थानीय तहको धेरै राम्रो सहयोग छ। त्यही हिसाबले पनि हामीले समयमै स्थानीय तहको सहयोगले गर्दाखेरि समयमै कार्य सम्पन्न गर्न सक्यौँ र यो पालि पनि अझै हामीले स्थानीय तह मार्फत पनि धेरै ठाउँमा स्थानीय तहबाटै प्राविधिकहरू खटाएर त्यहाँको वस्तुस्थिति बुझ्ने काम पनि भइरहेको छ। स्थानीय तहको सहयोग गर्दाखेरि हामी समयमै काम सक्छौँ भन्ने चाहिँ मैले विश्वास लिएको छु।
सर, डुप्लिकेसनहरू धेरै हुन्छन् भनेर जनताले गुनासो गर्नुहुन्छ, किनभने तपाईँहरूले गर्ने काम सङ्घ त्यसै गरेर स्थानीय तहहरूले उस्ता उस्तै हो, उस्ता उस्तै प्रकृतिको हो। त्यस्तो नहोस् भन्नको लागि कतिको चनाखो हुनुहुन्छ, के गर्नु पर्ला?
एकदम सरले राम्रो कुरो सोध्नुभयो। हामीहरूसँग आएको बजेट आउने बेला नै हामी प्रत्येक स्थानीय तह र हाम्रा सरोकारवाला कार्यालयहरूसित मेरो कार्यालयमा यो ठाउँमा यस्तो बजेट छ है भनेर हामीले जानकारी दिने गरेका छौँ र स्थानीय तहले पनि त्यही जानकारीको आधारमा जो हाम्रो कार्यालयबाट भएका ठाउँमा चाहिँ स्थानीय तहले बजेट विनियोजन गरिसकेको अवस्था छैन। यो हिसाबले चाहिँ अहिले चाहिँ स्थानीय तहले पनि तपाईँको कार्यक्रम के छ हामीलाई दिनुहोस् भनेर समयमै परिपत्र गर्छन् र हामीले पनि पठाउने गरेको छ र यो आधारमा स्थानीय तह र हाम्रो कार्यक्रममा डुप्लिकेसन छैन।
छैन।
र सङ्घका कार्यालयहरू जस प्रकारले सडक भयो अनि यहाँको पूर्वाधार कार्यालय छ, खानेपानीका कार्यालयहरू छन्, यिनीहरूसँग पनि हाम्रो प्रत्येक महिनाको 5 गते जिल्ला प्रशासन कार्यालयमा कार्यालय प्रमुखको बैठक हुन्छ। श्रीमान प्रमुख जिल्ला अधिकारीज्यूकै सम्बन्धमा पनि मेरो यस्तो कार्यक्रम छ है भनेर हामी चाहिँ एक अर्का बिच अनि यो योजनाहरू या कार्यक्रमहरू साटासाट गर्ने पनि हामीले गरेका छौँ।
सर, तपाईँले सुरुमै भन्नुभयो महिला बालबालिका शाखा पनि रहेको छ, तपाईँहरूले ज्येष्ठ नागरिक अपाङ्गहरूलाई पनि केही गर्नुपर्ने हुन्छ।
एकदम
जिल्लामा उहाँहरूको अवस्था कस्तो छ भनिदिनुहोस् न।
अब एकदमै सरले राम्रो कुरो सोध्नुभयो। अहिले पनि बैतडीको धेरै क्षेत्रमा महिलाहरू या एकल महिलाहरू, अपाङ्गहरू, यो पछाडि परेका वर्गहरूको बाहुल्यता धेरै रहेको मैले पाएको छु। र उनीहरूले गत वर्षसम्म हाम्रो के थियो हुन्छ भने 7 दिनको सिप विकास तालिम, 2 दिनको नेतृत्व क्षमता भन्ने हामी दिन्छौँ र 5 दिनको चाहिँ यो कृषि सम्बन्धी तालिम छ भने प्राविधिकलाई कृषि कार्यालयबाट नगरपालिकाबाट बोलाएर तिनीहरूबाट दिने गर्दाखेरि 7 दिनको तालिम र त्यसपछि उनीहरूलाई आय आर्जनको लागि प्रति सहभागीलाई 20,000 रुपियाँ उनीहरूको खातामा निकासा दिने कार्यक्रम थियो। त्यसले गर्दा चाहिँ उनको जीवन स्तरमा आत्मनिर्भरता बढेको मैले पाएको छु र यो पालि चाहिँ खालि तालिमको पाटो मात्र राखेको छ र अहिले चाहिँ अनुदानको पाटो चाहिँ हटाएको छ, बजेट चाहिँ कमाएको छ। यसले गर्दाखेरि पछाडि परेको समुदायलाई केही न केही मूलधारमा ल्याउनलाई क्षमताको आधारमा पनि मूलधारमा ल्याउन यस्ता अनुदानका पाटाहरू दिएर उनीहरूलाई आत्मनिर्भर गर्नेतिर हामीले सहयोग गर्नुपर्छ र यो चाहिँ बजेट कम हो भनेर मैले हाम्रो उताको कार्यक्रममा पनि मन्त्रालयले राखेको र निर्देशनालय राखेको कार्यक्रममा पनि मैले मात्र होइन सबै 9वटा कार्यालयका कार्यालय प्रमुखहरूले पनि यो उठान गर्नुभएको छ। अहिले चाहिँ अब देशको परिस्थिति र बजेटले गर्दाखेरि उनीहरूलाई अब बजेट नभए नि हामी चाहिँ तालिम दिएर पनि केही मात्रामा उनीहरूलाई आत्मनिर्भरतातिर जागरुक गरिन्छ कि भन्ने मैले सोचेको छु।
सर, तपाईँले भन्नुभयो उपभोक्ता समिति मार्फत पनि केही कामहरू हुन्छन् भनेर, कतिसम्मको भइरहेको छ र यो उपभोक्ता समिति मार्फत काम गराउँदा गुणस्तरीय काम हुन्छ कि निर्माण व्यवसाय मार्फत, त्यो पनि स्पष्ट पारिदिनुहोस् न।
एकदम मैले हजुरलाई निवेदन के गरेँ भने गत वर्षभन्दा अगाडि उपभोक्ताबाट हुन्थ्यो। उपभोक्ता भनेको हाम्रो आधिकारिक समिति, विद्यालय व्यवस्थापन समिति हाम्रो शिक्षा ऐनमै व्यवस्था भएको समिति हो, जुन चाहिँ विद्यालय तहभन्दा पनि माथिल्लो समिति हो। त्यसबाट काम गर्दाखेरि उनीहरूले अपनत्वको भावना पैदा गर्ने र काम चाहिँ सक्ने कुरो हुन्छ। गत वर्षदेखि हाम्रो उपभोक्ताबाट एउटा पनि काम भएको छैन, ठेकापट्टैबाट भएको छ। र उपभोक्ताबाट हामीले धेरैसित चाहिँ कुरो राख्नु पर्थ्यो। जस प्रकारले बिबिएसओ अध्यक्ष हुन्छ, पर हुन्छ, सदस्य हुन्छ, सरोकारवालाहरू हुन्छ भने अब ठेका मार्फत त एकजनासित मात्र यस्तो गर है भनेर चाहिँ हामीलाई अनि झक्याउनलाई अनि कम मान्छेको भएको हिसाबले ठेकाबाट चाहिँ अलिक उपयुक्तै लागेको छ। र उपभोक्ताबाट चाहिँ उनीहरूले के हुन्छ भने विद्यालयमा कुन किसिमको अनि जनशक्ति र कस्तो निर्माण गर्न सकिन्छ भनेर र त्यो पैसाको सदुपयोग त उपभोक्ताबाट पनि भएको छ, नभएको होइन। तर अब गत वर्षको निर्देशन र अहिलेको निर्देशन चाहिँ ठेकाबाटैबाट गर्ने भन्ने कुरा छ। यो वर्ष पनि ठेकाबाटैबाट हुन्छ, उपभोक्ताबाट हुँदैन होला सर।
सर, योजनाहरू अल्पत्र कसैले पारे निर्माण व्यवसायहरूले होइन, लापरवाही हुन लाग्यो भनेपछि कारवाही पनि गर्नुपर्छ तपाईँहरूले होइन, उनीहरूलाई सुरुमा सचेत गराउनुपर्छ, भएन भने कारवाही गर्नुपर्छ। त्यस्तो गरेको अवस्था हो कि होइन?
एकदम सरले एकदम अनि हाम्रो त्यस्तो अवस्था छैन, नत्र भने चाहिँ अब सार्वजनिक खरिद तथा अनुगमन कार्यालयमा को अनि जे हामीसँग त्यो अनि ऐन अनुसारले कारवाही गर्ने, ठेका लगाएपछि त कारवाही कामकाज नगरे समयमै नगरेपछि त सरले भन्नुभयो सचेत गराउने र त्यसपछि चाहिँ सार्वजनिक खरिद तथा अनुगमन कार्यालयलाई लेखी पठाउने, कालो सूचीमा राख्ने, त्यो त नियममै व्यवस्था भएको कुरो हो र त्यस्तो कुरोहरू छैन अहिले।
के
काम चाहिँ एकदमै राम्रो भइरहेको।
तपाईँहरूले अनुगमन नियमनमा जाँदा के कस्ता कुराहरू हेर्नुहुन्छ सर, भनिदिनुहोस् न।
एकदम सरले राम्रो कुरो गर्नुभयो। हाम्रो जुन चाहिँ प्रदेशले हामीलाई दिएको अधिकारहरू कुन कुन क्षेत्रहरू हुन्, विद्यालय निर्माणमा या मर्मत सम्भारमा गुणस्तर कतिको छ। अब हामी चाहिँ त्यो टेक्निकल मान्छे नभए पनि हामी सँगै प्राविधिक इन्जिनियर र ओभरसियरलाई पनि लिएर जान्छौँ र ओभरसियरले चाहिँ यो प्राविधिक रूपमा ठिक छ भन्ने हिसाबमा हामीलाई जानकारी भएपछि ओके भन्ने हो, नत्र भने चाहिँ कुन ठाउँमा फल्ट छ त्यो फल्ट चाहिँ देखाएर त्यसलाई चाहिँ काम चाहिँ गर्नु पर्यो है भनेर हामी निर्देशन दिने गरेका छौँ। त्यस्तै हिसाबमा बजेटको सदुपयोग भएको छ कि छैन त्यो पनि हेर्ने गरेका छौँ र त्यो स्कुलमा बालबालिका सङ्ख्या कति छ, विद्यार्थी सङ्ख्या कति छ र भोलि फ्युचर त्यसलाई के अहिले भौतिक निर्माणको काम छ भने भोलि चाहिँ के दिनु उपयुक्त हुन्छ, यस्ता कुराहरू हेर्ने गरेका छौँ सर।
अन्तमा यो भनिदिनुहोस्, सुशासन कायमका लागि भएका प्रयासहरू यस कार्यालयमा खास के हुन्? तपाईँले आफ्ना मातहतका कर्मचारीलाई दिने निर्देशन के कस्तो रहन्छ सर?
एकदम सरले राम्रो कुरो गर्नुभयो। अहिलेको जमाना म चाहिँ कहिले पनि सुशासनको पक्षमा मैले शिक्षा कार्यालयमा पनि 21 वर्ष सेवा गरेको मैले निवेदन गरेँ। मैले सुशासनको पाटोमा कुनै पनि सेवाग्राहीलाई सेवा दिँदाखेरि अफिसमा मुस्कानसहितको सेवा के नभए पनि म एक गिलास चाहिँ पानी खाएर जाऊ है सरहरू, र यो तपाईँको यहाँ यस्तो कार्यक्रम छ, यो पैसाको चाहिँ अनि सदुपयोग गर्नुपर्छ, यो पैसाबाट निर्माण भएको कार्यक्रमले भोलि हाम्रै नानी बाबुहरूले त्यसको चाहिँ फल पाउने हुन्, हामीले यसमा लोभ प्रलोभन इच्छा आशा केही गर्नु पर्दैन भन्ने कुरा पनि गरिन्छ। र अन्य कुरोको हिसाबमा अब हामीसँग सरले भन्नुभयो मेन पावरको चाहिँ धेरै समस्या छ। सायद मेरै कार्यालय होइन, सुपको प्रदेश सरकार अन्तर्गत सबै ठाउँमा चाहिँ अहिलेको जनशक्ति चाहिँ एकदमै कम छ। जनशक्ति फुलफिल हुन्छ र काम समयमै हुन्छ र हाम्रो सुशासनको पाटो र काम चाहिँ समयमै सकिन्छ भन्ने चाहिँ मैले आशा लिएको छु। सायद हो सुशासनको क्षेत्रमा हाम्रो सामाजिक विकास कार्यालयले गर्नुपर्ने नीति ऐन नियम नीति अनुसार गर्ने काम चाहिँ सबै गरेका छौँ र अझै व्यवहारिक हिसाबले पनि यो चाहिँ अपराध हो र यसले चाहिँ हामीलाई ठुलो समस्या निम्ताउँछ भनेर जानकारी पनि दिने गरिएको छ।
महत्त्वपूर्ण समय र जानकारी दिनुभयो कार्यालयको बारेमा, धन्यवाद जोशी सर।
धन्यवाद सर। एकदम अनि यति टाढाबाट आएर हाम्रो हामीमा भएका शब्दहरू राख्ने मौका र हाम्रो विकास निर्माणको क्षेत्रमा यस्तो चासो राखिदिनु भयो। यसको लागि म दर्पण टिभीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, मेरो व्यक्तिगत तर्फबाट, कार्यालयको तर्फबाट। हस्।